अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल जापानको 4 दिने औपचारिक भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। जापान सरकारको निमन्त्रणामा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा जापानमा आयोजना भएको विशेष समारोहमा सहभागी हुन सोमबार जापान जानुभएको थियो। जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव विशेष स्वागत समारोहमा सहभागिता जनाउनु भएको थियो। उहाँले सो समारोहलाई सम्बोधन गर्नुभएको थियो। त्यस्तै टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेलले जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गर्नुभएको थियो। उहाँसँग जापानका प्रधानमन्त्री सुश्री ताकाइची सानाय र जापानका विदेश राज्य मन्त्री हिरोई इवाओले शिष्टाचार भेटवार्ता गर्नुभयो। भ्रमणका क्रममा जापानी व्यापारिक समुदाय र त्यहाँ रहेको नेपालीहरूको कार्यक्रमलाई पनि उहाँले सम्बोधन गर्नुभएको थियो। उहाँले जापान स्थित नेपाली राजदूतावासको अवलोकन समेत गर्नुभएको थियो। नेपाल जापान बीच 1 सेप्टेम्बर 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कूटनीतिक सम्बन्ध स्थापनापछि नेपालले 1965मा टोकियोमा र जापानले 1967मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेका थिए। भ्रमणका क्रममा जापानी व्यापारिक समुदाय र त्यहाँ रहेको नेपालीहरूको कार्यक्रमलाई पनि उहाँले सम्बोधन गर्नुभएको थियो। उहाँले जापान स्थित नेपाली राजदूतावासको अवलोकन समेत गर्नुभएको थियो। नेपाल जापान बीच 1 सेप्टेम्बर 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कूटनीतिक सम्बन्ध स्थापनापछि नेपालले 1965मा टोकियोमा र जापानले 1967मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचन एकै चरणमा हुने स्पष्ट पार्नु भएको छ। बिहिवार भक्तपुर स्थित जनशिक्षा सामग्री केन्द्र लिमिटेड पुगेर मतपत्र छपाईको प्रगतिबारे जानकारी लिएपछि संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुने देशभर एकै चरणमा निर्वाचन हुने स्पष्ट पार्नु भएको हो। तोकिएको मितिमा निर्वाचन गरेर मत परिणाम आए पनि आफ्नो जिम्मेवारी पूरा गरेर आफू घर फर्किने उहाँले बताउनुभयो। उहाँले फागुन 21 गते हुने देशभरको मौसम राम्रो हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले मतपत्र छपाईको काम हेर्दा निकै उत्साह लागेको धारणा राख्नुभयो। निर्वाचनको सम्पूर्ण तयारी भइसकेको र अब जनताले छाप मात्रै लगाउन बाँकी रहेको उहाँले बताउनुभयो।
यसका कर्मचारीदेखि लिएर हाकिम साहबहरूले यति राम्रो काम गर्नुभएछ कि एकदमै राम्रो स्विफ्ट। अनि हामीलाई मतपत्रहरू हेर्ने काम भयो। हामीलाई लाग्यो कि अब निर्वाचन आयो, अब खालि जनताले छाप लाउन मात्रै बाँकी छ।
त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएको मितिमा हर हालतमा निर्वाचन हुने र सबै तयारी सकारात्मक ढंगले अघि बढेको बताउनुभयो। निर्वाचनका लागि कुनै सुरक्षा चुनौती नरहेको उहाँले बताउनुभयो।
त्यसकारणले त्यो मितिमा हामी जसरी पनि चुनाव गराउनै पर्छ र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि सबै कुराहरू सकारात्मक रूपमा अगाडि बढेको छ।
त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको र निर्वाचन आचार संहिता उल्लङ्घनमा कडाई गरिएको जानकारी दिनुभयो। तोकिएको समयमा निर्वाचन गर्न सरकार संवेदनशील देखिएको र आयोग पनि निर्वाचन गर्न दृढ रहेको उहाँको भनाइ छ।
र उहाँहरूको अधिकांश प्रतिक्रिया आउने सन्दर्भमा छ, कतिपय आइसकेका छ। अनि प्रतिक्रिया आइसकेपछि त्यो उहाँले दिएको जुन जवाफ हो त्यो जवाफ चाहिँ सन्तोषप्रद छैन अथवा उहाँहरूले त्यसलाई चाहिँ हामीले सोधेको जवाफको प्रश्नलाई छलेर सही जवाफ दिनु भएन भने हामीले फेरि पुनः प्रश्न गर्नुपर्ने पनि हुन्छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको आयोगले जनाएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका गरी 72,60,000 मतपत्र छपाइसकिएको आयोगले जानकारी दिएको छ।
त्यस्तै आयोगले समानुपातिक तर्फको मतपत्र ढुवानीका लागि तयारी अवस्थामा राखिएको समेत उल्लेख गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्रदानमा ध्यान केन्द्रित गर्न नेपाल टेलिकमलाई सुझाव दिनुभएको छ। नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 22औं वार्षिकोत्सवका अवसरमा बिहिवार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकोले यसमा आफ्नो ध्यान केन्द्रित गर्न सुझाव दिनुभएको हो। दूरसञ्चार सेवा व्यवसाय मात्रै नभई मानवीय जीवनको आधारभूत तत्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार भएको उहाँको भनाइ छ। उहाँले नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तरीय, गुणस्तर र प्रविधिकतम नवप्रवर्धनलाई समुन्नतमा राख्दै, सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिने विश्वास व्यक्त गर्नुभयो। उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन उहाँले आग्रह गर्नुभयो।
र ज्ञानमा आधारित समाज निर्माणको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँदै आएको छ। आज दूरसञ्चार सेवा व्यवसाय मात्र होइन, मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार बनिसकेको छ।
नेपाल टेलिकमले वार्षिकोत्सव मनाइरहँदा कर्मचारीहरूले भने विरोध प्रदर्शन गरेका थिए। आफूहरू अन्यायमा परेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले वृत्ति विकासको चाहना, आम कर्मचारीको भावना, विशेष बढुवा पुनर्स्थापित गरियोस्, नियमानुसार प्राप्त हुने सुविधा यथाशीघ्र उपलब्ध गराइयोस् लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा एमाले निर्वाचनका लागि सरकारले अहिलेसम्म भरपर्दो र विश्वासिलो वातावरण बनाउन नसकेको आरोप लगाएको छ। निर्वाचनका सन्दर्भमा बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले देशका विभिन्न जेल तथा सुधार गृहबाट भागेका कैदीबन्दी फरार रहेको, हजारौं हात हतियार बाहिरै रहेको र राजधानीमा नै संगठित लुटपाट र चोरीका घटनाहरूमा वृद्धि भइरहेकाले शान्ति सुरक्षामा गम्भीर प्रश्न उठेको जनाएको हो। निर्भीकतापूर्वक मतदानको वातावरण बनाउन पार्टीले सुरुदेखि नै सरकारको ध्यानाकर्षण गराए पनि सरकारले गम्भीरतापूर्वक नलिएको एमालेको भनाइ छ। एमाले विभिन्न घटनाको शीघ्र छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थाको प्रत्याभूति गर्न माग गरेको छ। त्यस्तै एमाले दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सिर्जना गरिएको भन्दै त्यस्तालाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष एवं निर्वाचन परिचालन कमिटिका संयोजक रामबहादुर थापा बादलले सबै दलहरू निर्वाचनको तयारीमा लागेका बेला सुरक्षाको प्रत्याभूत हुन नसकेको बताउनुभयो। उहाँले मौसम र हिमपातलाई बहाना बनाउँदै 21 फागुनको चुनाव सार्ने बहाना खोजिरहेको देखिएको बताउनुभयो। उपाध्यक्ष थापाले देशलाई अघि बढाउन केही निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्ने भन्दै यसबारे अन्य दलसँग छलफल भइरहेको जानकारी दिनुभयो।
दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन भन्ने हाम्रो पार्टीले त भनिराखेकै थिए। र अहिले सुशीला कार्कीको त्यो भनाइले पनि के देखाउँछ भने उनीहरू चाहिँ फागुन 21 गते चाहिँ चुनाव सार्न गइरहेका छन् र त्यसको निम्ति उनीहरू बहाना खोज्दैछन्। त्यही एउटा मौसमलाई, हिमपातलाई एउटा बहाना चाहिँ बनाएर यसलाई उतातिर सार्ने।
उहाँले वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्दा पनि षड्यन्त्रकारी ढंगले सत्ता लम्ब्याउने बाटोमा अघि बढ्न खोजेको आरोप लगाउनुभयो। न्यायालयलाई समेत आफ्नो छायामा पारेर शक्ति सन्तुलन बिगार्ने प्रयास हुन खोजेको उहाँको भनाइ छ। राजनीतिक दल, उम्मेद्वार वा तिनका प्रतिनिधिले चुनाव प्रचार प्रसारका लागि गाडीको प्रयोग गर्न सम्बन्धित निर्वाचन अधिकृत समक्ष अनुमति लिनुपर्ने भएको छ। निर्वाचन आयोगले चुनावलाई लक्षित गर्दै सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ।
प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यका उम्मेद्वारले बढीमा 2वटा हलुका गाडी वा 4वटा घोडा प्रयोग गर्न सक्नेछन्। पालिकामा महानगर र उपमहानगरका मेयर वा उपमेयर 2वटा, नगरपालिका वा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष एउटा र वडा तहका उम्मेद्वारले एउटा गाडी प्रयोग गर्न पाउनेछन्। गाडी सञ्चालन नहुने ठाउँमा घोडा प्रयोग गर्न सकिने व्यवस्था पनि छ। प्रचार प्रसारका लागि मौन अवधिमा गाडीको प्रयोग गर्न पाइने छैन। अनुमति बिना गाडी प्रयोग गरेमा वा मौन अवधिमा प्रयोग भएमा ती गाडी नियन्त्रणमा लिएर चुनावपछि मात्रै फिर्ता गरिनेछ। मतदानको दिन अनुमति प्राप्त गाडी बाहेक अरू गाडी चलाउन नपाइने भएको छ। उम्मेद्वार, सुरक्षाकर्मी, अधिकारी, पर्यवेक्षक, संचारकर्मी, विदेशी पर्यटक र आयोगले तोकेका अन्य निकायलाई भने विशेष अनुमति दिइनेछ। एम्बुलेन्स, दमकल, खानेपानी ट्याङ्कर, अस्पताल सेवा लगायत आकस्मिक सेवाका गाडीले भने अनुमति लिनुपर्ने छैन। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भाषणले नभई जनताको मत जितेर आफ्नो पार्टीले देशको नेतृत्व गर्ने दावी गर्नुभएको छ। बिहिवार जनकपुरमा संचारकर्मीसँग कुरा गर्दै घिसिङले सामाजिक सञ्जाल चलाएर नभई जनतालाई डेलिभरी दिएर आफ्नो पार्टी स्थापित भएकाले जनताको मत जितेर देशको नेतृत्व गर्ने दावी गर्नुभएको हो। उज्यालो पार्टीले जेनजीको भावना अनुसार देशको परिवर्तन गर्ने लक्ष्य लिएर अघि बढेको उहाँले बताउनुभयो। घिसिङले भाषण गरेर कोही पनि प्रधानमन्त्री नहुने भन्दै कामले र जनताले चुनेपछि मात्रै प्रधानमन्त्री हुने तर्क गर्नुभयो। उहाँले आगामी निर्वाचनमा उज्यालो नेपाल पार्टीका धेरै उम्मेद्वारहरू मधेस प्रदेशमा रहेकाले नतिजा पनि आफ्नो पार्टीको पक्षमा आउने धारणा राख्नुभयो।
हामी मधेस प्रदेशमा आएका छौँ। मधेस प्रदेश सबैको प्राथमिकतामा पर्छ, किनभने मधेस प्रदेश धेरै जनसङ्ख्या भएको र धेरै उम्मेद्वारहरू भएको चाहिँ प्रदेश पर्छ। करिब 33वटा 32-33वटा सिट मधेस प्रदेशमा मात्रै पर्छ प्रत्यक्षमा, र जम्मा समानुपातिक सहित धेरै नै मत चाहिँ मधेस प्रदेशमा छ। र मधेस प्रदेशमा हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीको पनि हाम्रो सशक्त चाहिँ उपस्थिति छ।
घिसिङले अहिले मधेसका जनतासँग भेटघाटका लागि आफूहरू आएको भन्दै पछि फेरि एजेन्डा सहित आउने बताउनुभयो। मोरङमा माघ 25 गतेदेखि सञ्चालन हुने एचपीभी खोप अभियानको तयारी पूरा भएको स्वास्थ्य कार्यालय मोरङले जनाएको छ। माघ 25 गतेदेखि सुरु हुने एचपीभी खोप अभियान अन्तर्गत विद्यालयमा अध्ययनरत कक्षा 6 मा अध्ययनरत बालिका र विद्यालय बाहिर रहेका 10 वर्षका बाल बालिकाहरूलाई खोप लगाइने भएको छ। यसैगरी गत अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्मका बालिकाहरू गरी 12,755 जना किशोरीलाई एचपीभी खोप लगाउने तयारी गरिएको स्वास्थ्य कार्यालय मोरङका प्रमुख योगराज घिमिरेले जानकारी दिनुभयो।
त्यही भएर मैले अघि जोडेको चाहिँ पालिकाले चाहिँ आफ्नो यो क्यान्सर स्क्रिनिङको, पाठेघरको मुखको क्यान्सर स्क्रिनिङमा कति काम गरेको छ भनेर हजुरहरूले नै बुझ्नुभयो भने त्यसले गर्दा अलिकति इन्साइट पनि रहन्छ, ए यो त काम कतै छुटेको रहेछ, गरेका रहेछन्, भ्याएका रहेछन् भने गर्नुपर्ने भनेर एउटा त्यो आउन सक्छ।
एचपीभी खोपको तयारीबारे आयोजना गरिएको छलफल कार्यक्रममा पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि एचपीभी खोप प्रभावकारी रहेको र सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सर निवारण गर्ने विश्व स्वास्थ्य संगठनको लक्ष्य अनुसार खोप अभियान सुरु गरिएको बताइएको छ। 3 देखि 5 दिनसम्म चलाइने सो अभियानबाट आगामी दिनमा पाठेघरको मुखको क्यान्सर नियन्त्रणमा आउने भएकाले अनिवार्य सहभागिताका लागि विज्ञहरूले आग्रह गरेका छन्। उपभोक्ताबाट बजारमा अस्वाभाविक मूल्य वृद्धि भएको गुनासो आएपछि वाणिज्य विभागले उत्पादक, पैठारीकर्ता र वितरकलाई मूल्य समायोजन गर्न निर्देशन दिएको छ। विभागले विज्ञप्ति निकालेर प्रतिस्पर्धी र स्वच्छ बजार व्यवस्था कायम गर्न आग्रह गरेको हो। सोयाबिन तेल, खाने तेल, ग्यास, चामल लगायत अत्यावश्यक दैनिक उपभोग्य वस्तुमा अस्वाभाविक मूल्य वृद्धि र आपूर्तिमा कमी आएको भन्दै उपभोक्ता तथा सार्वजनिक संचार माध्यमबाट आएका गुनासाप्रति गम्भीर ध्यानाकर्षण भएको विभागले जनाएको छ। अत्यावश्यक तथा दैनिक उपभोग्य वस्तुका उत्पादक, विक्रेता, पैठारीकर्ता, सञ्चयकर्ता तथा सेवा प्रदायक फर्म, तथा प्रतिष्ठानहरूमा अन्य निकायको सहयोगमा संयुक्त अनुगमन भइरहेको समेत विभागले जानकारी गराएको छ। निर्वाचन आयोगले निर्वाचन खर्चलाई पारदर्शी र मितव्ययी बनाउन प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेको छ। आयोगले यही मंगलबार स्वीकृत गरेको यो कार्यविधि प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनैतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसार खर्चलाई नियन्त्रण, निगरानी र अनुशासित बनाउने उद्देश्यले ल्याइएको जनाइएको छ। कार्यविधि अनुसार निर्वाचनको प्रचार प्रसारका लागि राजनीतिक दल र उम्मेद्वारले अनिवार्य रूपमा छुट्टै बैंक खाता खोल्नुपर्नेछ। त्यसका लागि राजनीतिक दलले आयोगको सचिवालयमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। निवेदकसँगै दलको आधिकारिक पत्र, उम्मेद्वारको उम्मेद्वारी निस्सा वा परिचय पत्र, सम्बन्धित बैंकको दस्तखत नमुना कार्ड र खाता सञ्चालकको नागरिकता प्रमाणपत्र पेश गर्नुपर्नेछ। आयोग वा निर्वाचन कार्यालयले कागजात जाँच गरी सिफारिस गरेपछि मात्र बैंक तथा वित्तीय संस्थाले खाता खोल्नेछन्। खाता खुलेको जानकारी आयोग, निर्वाचन कार्यालय र कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अनिवार्य रूपमा दिनुपर्नेछ। कार्यविधि अनुसार राजनीतिक दलको हकमा दलले तोकेका बढीमा 2 जना पदाधिकारीको संयुक्त दस्तखतबाट मात्र खाता सञ्चालन गर्न पाइनेछ। उम्मेद्वारको हकमा भने उम्मेद्वार स्वयं वा उसले अख्तियारी दिएको व्यक्तिको एकल वा बढीमा 2 जनाको संयुक्त दस्तखतबाट खाता सञ्चालन गर्न सकिनेछ। यस्तै निर्वाचन प्रचार प्रसार सम्बन्धी सबै आम्दानी र खर्च नेपाली मुद्रामै गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। स्वैच्छिक आर्थिक सहयोग, प्रचार प्रसारका क्रममा हुने खर्च, चेक, ड्राफ्ट, टिटी वा विद्युतीय माध्यमबाट गरिने भुक्तानी सबै बैंक खाता मार्फत गर्नुपर्नेछ। राजनैतिक दल र उम्मेद्वारहरूले 25,000 रुपैयाँ भन्दा बढीको सहयोग नगदमा लिन पाउने छैनन्। यस्तो रकम सोझै बैंक खातामा जम्मा गर्नुपर्नेछ। 25,000 भन्दा कम रकमका हकमा भने नगदसहित वा भरपाई काटी खातामा जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। प्रहरीले 65 तोला सुन सहित एकजनालाई पक्राउ गरेको छ। नागार्जुन नगरपालिका 6 महाङकालबाट बाँके घर भएका प्रेम चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनले गएको मंगलबार बौद्धका रिन्जी लामाको घरबाट 1,04,53,000 रुपैयाँ बराबरका सुनका गहना चोरेर फरार भएको प्रहरीको भनाइ छ। काठमाडौँका विभिन्न ठाउँमा भएका श्रृङ्खलाबद्ध चोरीका घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी चौधरीलाई पछ्याउँदै नागार्जुन क्षेत्रमा पुगेको थियो। पक्राउ गर्न खोज्दा उल्टै प्रहरीमाथि आक्रमण भएपछि गोली चलाएर पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनामा एकजना प्रहरी हवलदार पनि सामान्य घाइते भएका छन्। प्रहरीका अनुसार चौधरीको साथबाट 65 तोला सुन, केही चाँदी, नगद र घरेलु हतियार समेत बरामद भएको छ। पछिल्लो समय काठमाडौँमा श्रृङ्खलाबद्ध चोरीका घटना बढेका छन्। हुम्लाको ताजाकोट गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत लालप्रसाद ढकाल सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार ताजाकोट गाउँपालिकाबाट स्वास्थ्य उपकरण खरिद गर्दा बदनियतपूर्ण खरिद गरेको भन्दा बढी औषधिको विवरण थप गरी बिलको रकम अङ्क तथा अक्षरमा सच्याई थप घट गरी गराई नक्कली बिल भरपाईको आधारमा भुक्तानी दिई भ्रष्टाचार गरेको आरोप लागेको छ। आयोगका अनुसार सो गाउँपालिकाका ढकाल सहित स्वास्थ्य शाखा प्रमुख राजेन्द्र स्याङको, सहलेखापाल वीर्ख सिंह सुनार विरुद्ध 1,91,850 रुपियाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। यसैगरी आर्यन फार्मा नेपालगंजका सञ्चालक कृष्ण कुमार भुजुवा विरुद्ध 1,90,800 रुपियाँ भ्रष्टाचार मुद्दा दायर भएको आयोगले जनाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 910 को देहाय ङ बमोजिमको कसुरमा बिगो रकम 1,91,850 रुपियाँ कायम गरी कैद र बिगो बमोजिम जरिवाना गरी बिगो असुल हुन माग दाबी लिई बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको आयोगले जनाएको छ। अब अर्थ समाचार। नेपाल समुद्र पार निकासी पैठारी संघले भन्सार महसुल र अन्य करका दरहरू समायोजन गर्न वाणिज्य सचिवसँग आग्रह गरेको छ।
संघको प्रतिनिधि मण्डलले वाणिज्य सचिव डाक्टर रामप्रसाद घिमिरेलाई वाणिज्य क्षेत्रसँग सम्बन्धित विभिन्न चासोका विषयमा ध्यानाकर्षण गराउँदै उक्त आग्रह गरेका हुन्। टोलीले केही महिना यता नेपालका लागि आयातित सामान भारतीय भूमिमा ढुवानी गर्दा विलम्ब भइरहेको जानकारी गराउँदै नेपाली सामान ढुवानीका लागि थप रेल उपलब्ध गराउने पहल गरिदिन पनि सचिव घिमिरेलाई आग्रह गरेका छन्। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव बमोजिम भारतीय र नेपाली बजारमा वस्तुको मूल्यमा फराकिलो अन्तर नहुने गरी करका दरहरू समायोजन गर्नुपर्ने संघले बताएको छ। तेस्रो मुलुकमा निर्मित मेसिन औजारका पार्ट पूर्जा भारतबाट आयात गर्न पाउने व्यवस्थाका लागि नेपाल भारत वाणिज्य सन्धिको प्रोटोकल संशोधनका लागि पहल गर्न पनि संघले आग्रह गरेको छ। हालको प्रावधानले तेस्रो मुलुकमा निर्मित मेसिन बिग्रेको अवस्थामा भारतमै उपलब्ध पार्ट पूर्जा त्यहाँबाट ल्याउन नपाउँदा सम्बन्धित देशबाटै ल्याएर मर्मत गरी सञ्चालन गर्न लामो समय लाग्ने संघको गुनासो छ। त्यस्ता सामान भारतबाट औपचारिक रूपमा ल्याउन नपाए पनि खुल्ला सीमा मार्फत अनाधिकृत रूपमा आउँदा राजस्व गुमिरहेको संघले बताएको छ। पछिल्लो समय सरकारले स्थगित गरेको निर्यातको नगद अनुदान अविलम्ब सुचारू गर्न पनि संघले माग गरेको छ। त्यसैगरी एजेन्सी ऐनका कठिन प्रावधान संशोधन गर्न जोड दिएको संघले फर्म नवीकरणमा एकद्वार नीतिको आवश्यकता औल्याएको छ। सरकारी निकायमा एक ठाउँबाट कागजात पेश गरिसकेको अवस्थामा ती कागजात आवश्यक पर्दा जुनसुकै सरकारी निकायले अनलाइनबाटै प्राप्त गर्न सक्ने प्रणाली विकास प्रक्रिया सहजीकरण गर्न पनि संघले माग गरेको छ। अधिकतम खुद्रा मूल्यको विषयमा विद्यमान दुविधा हटाउन आग्रह गरेको संघले सबै फर्मले वार्षिक कारोबारको फाँटबारी वाणिज्य विभागमा पेश गर्नुपर्ने प्राइभेट फर्म रजिस्ट्रेसन नियमावलीको प्रावधानले व्यवसायको लागत बढाउने र झन्झट थप्ने काम गरेको गुनासो छ। सरकारले नगदमा कारोबार गर्न पाउने सीमा 10 लाखबाट घटाएर 5 लाख रुपैयाँ कायम गरेकोमा संघले असन्तुष्टि जनाएको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। इरानले ओमानमा अमेरिकासँग आणविक वार्ता गर्ने इरानी संचार माध्यमले जनाएका छन्। इरानको तस्निम समाचार एजेन्सीका अनुसार इरान र अमेरिका बीच अप्रत्यक्ष वार्ता ओमानको मस्कटमा हुने र वार्ता आणविक मुद्दा र इरानमाथिको प्रतिबन्ध फुकुवामा मात्र सीमित हुनेछ। इरानी प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री अब्बास अराघचीले गर्ने र इरानी प्रतिनिधि मण्डलमा वरिष्ठ कूटनीतिज्ञहरू माजिद तख्त भाभान्ची र काजिम घारीबादी पनि रहने खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुस्नर पनि वार्तामा सहभागी हुन सक्ने अमेरिकी कूटनीतिज्ञ स्टीभ विटकोफले बताउनु भएको छ। तेहरानले आफ्नो क्षेप्यास्त्र कार्यक्रम वा प्रतिरक्षा क्षमता सम्बन्धी वार्तालाई अस्वीकार गर्दै वार्ता आणविक मुद्दामा मात्र केन्द्रित हुनुपर्ने कुरामा बारम्बार जोड दिँदै आएको छ। अराघची र विटकोफले गएको वर्ष इरान र अमेरिका बीच 5 चरणको आणविक वार्ताको नेतृत्व गर्नुभएको थियो र त्यसपछि इजरायलले छैटौं चरणको योजना अघि 81-12 दिनसम्म बमबारी गरेपछि वार्ता अवरुद्ध भएको थियो। तेहरान र वासिङटन बीच बढ्दो तनावको बीचमा भोलि वार्ता हुन लागेको हो। अमेरिकाले हालैका दिनहरूमा इरानको सरकार विरोधी प्रदर्शनको दमनपछि मध्यपूर्वमा एक युद्धपोत समूह तैनात गरेको छ। तेहरानले गएको महिना भएको आन्दोलनका क्रममा 3000 भन्दा धेरैको ज्यान गएको स्वीकार गरेको छ। इरानमा शान्तिपूर्ण विरोध प्रदर्शनको रूपमा सुरु भएको आन्दोलन अमेरिका र इजरायलले भड्काएपछि दंगामा परिणत भएको इरानी अधिकारीहरूको भनाइ छ। अमेरिकाको गैर सरकारी संस्था ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले आन्दोलनमा 6872 प्रदर्शनकारीको ज्यान गएको पुष्टि भएको जनाएको छ। अब खेल समाचार। पोखरामा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिपको उपाधिका लागि बंगलादेश र भारतबीच प्रतिस्पर्धा हुने भएको छ। बुधबार पोखरा रंगशाला स्थित अन्तर्राष्ट्रिय फुटबल रंगशालामा भएको खेलमा भुटानलाई पराजित गर्दै भारत र नेपाललाई पराजित गर्दै बंगलादेश अन्डर-19 महिला च्याम्पियनसिपको फाइनलमा पुगेको हो। बुधबारको पहिलो खेलमा भारतले भुटानलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। भारतकी पोल फर्नान्डेजले खेललाई ह्याट्रिक गर्न सफल भइन्। उनले खेलको छैटौं, 39औं र 41औं मिनेटमा गोल गरेकी थिइन्।
त्यसैगरी प्रतिका बर्मनले 25औं र 90औं मिनेटमा गोल गरिन्। एलिसा लिङदोज, एविस्था र दिव्यानी लिन्डाले समान 1-1 गोल गरेका छन्। त्यस्तै बुधबार नै भएको लीग चरणको अर्को खेलमा बंगलादेशसँग 4-0 गोल अन्तरले पराजित भएपछि नेपाल प्रतियोगिताबाट बाहिरियो। बंगलादेश प्रतियोगितामा अपराजित रहँदै फाइनलमा पुगेको हो भने भारत 3 खेलमा 2 जित र 1 हार सहित फाइनलमा पुगेको हो। अब बंगलादेश र भारत बीचको फाइनल खेल आगामी शनिबार हुनेछ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।